राधे राधे आदरणीय सज्जनहरू, राधे राधेको अभिवादनका साथ आज म एउटा महत्त्वपूर्ण कुरा गर्न गइरहेको छु। यहाँहरूले त्यसलाई मनन गर्नुभएको खण्डमा यहाँहरूलाई लाभ पुग्न सक्दछ। आदरणीय सज्जन, आज म स्वार्थी मानिसका केही लक्षणहरूको बारेमा यहाँहरूलाई संक्षेपमा, सार संक्षेपमा बताउन गइरहेको छु। आदरणीय सज्जन, स्वार्थी त्यस्तो मान्छे हुन्छ जसबाट लिन त आफूले सकेसम्म लिएपछि आफ्नो काम पुरा भइसकेको खण्डमा उसलाई फ्याल्दछ, उसलाई मिल्काउँदछ। उसले गरेका जुन उपकारहरूको बारेमा झट्टै बिर्सिने गर्दछ। त्यसकारण म केही लक्षणहरू यहाँहरू सबभन्दा समक्ष, यहाँहरूको समीपमा पेश गर्न गइरहेको छु। सबभन्दा पहिले एक नम्बरमा त्यस्ता व्यक्तिहरूले के गर्छ त भन्दा आफ्नो फाइदा मात्र हेर्दछ। कताबाट हुन्छ, तलबाट हुन्छ कि माथिबाट हुन्छ कि पूर्वबाट हुन्छ कि पश्चिमबाट हुन्छ कि कसलाई भनेर हुन्छ कि कसलाई सुनाएर हुन्छ कि, खालि आफ्नो फाइदा मात्र हेर्दछ। त्यसको लागि अरूलाई प्रयोग पनि गर्दछ। दोस्रोमा अरूको भावनालाई चाहिँ नबुझ्ने हुन्छ। अरूको कस्तो भावना छ, के छ, त्यसलाई उसले चिन्दैन। मात्र म र मेरो भन्ने बानी सधैँ उसमा रहन्छ। यो मेरो हो, मेरो हो, यो मेरो हो भन्ने भावना, म हुँ, म हुँ भन्ने भावना उसमा सुदृढ रहेको हुन्छ। सहयोग गर्न नचाहने, सहयोगी हुँदै हुँदैन त्यस्ता मान्छे। सहयोगी गर्न पनि उसलाई स्वार्थ अँगाल्नु छ भने मात्र गर्छ, नभए गर्दैन। आफ्नो गल्ती छ तर स्वीकार्दैन। आफ्नो गल्ती भएको छ तर मैले यो गल्ती गरेको छु, मैले गर्नु नहुने काम गरेँ, म यसबाट पस्ताउ, मेरो आत्मामा पस्ताउ भइरहेको छ भन्ने आत्मचिन्तन ऊ गर्दैन। आदरणीय सज्जनहरू, अब के हुन्छ त भन्दाखेरि सार संक्षेपमा कुरा गर्दाखेरि स्वार्थी मानिससँग धेरै नजिक हुँदा त्यस्ता मान्छेबाट दुःख प्राप्त हुन्छ, सुख आउँदै आउँदैन। त्यसैले सचेत भएर सम्बन्ध राख्नु राम्रो हुन्छ, अथवा त्यसदेखि टाढा बस्नु, त्यसको नजरदेखि टाढा बस्नु सबभन्दा उत्तम हुने हुनाले धर्मशास्त्रसँग धर्मशास्त्रमा यस्तो उल्लेख भएको कारणले गर्दा महरू यहाँहरू समक्ष स्वार्थी मानिसका लक्षणहरू मैले वर्णन गरेँ। अब के छ भनेदेखि सबभन्दा मुख्य गरेर सबभन्दा मुख्य चाहिँ स्वार्थी लक्षणका, स्वार्थी मानिसका तीन लक्षणहरूको बारेमा म यहाँहरू समक्ष बताउन लागिरहेको छु। राम्ररी ध्यानपूर्वक सुनिदिनु होला। उसले के गर्छ, मैले अगाडि पनि भने, यो निचोड निकालेर राखिएको हो। काम गर्दा, काम पर्दा मात्र सम्झिने, काम गर्दा पर्दा मात्र तपाईँलाई सम्झिन्छ, अरू बेला सम्झिँदैन। अरूको समस्या सुन्न नचाहने, अब उसलाई के परेको छ, को चाहिँ मतलब त्यसको उसमा गइरहने, मैले दुःख पाउने या वा भन्ने सहयोगको भावना, अरूको समस्या बुझ्ने रतिभर पनि चिन्ता नहुने। यदि आफूलाई फाइदा छ भने मात्र उसले साथ दिने हुँदाखेरि यस्तो मान्छे चिन्नलाई यी तीन कुराहरू मुख्य गरेर बुझ्नुपर्दछ, मनन गर्नुपर्दछ। यति भन्दै हजुरहरू समक्ष म यहाँहरू समक्ष राधे राधेको अभिवादनका साथ बिदा हुन चाहन्छु र सबैको कल्याण होस्, सबैले सुख पाउन् र चाहिँ रोग व्याधि आदि कार्यबाट परै रहन्, भगवानले सदा रक्षा गरून्। यही कामनाका साथ म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे।